सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार। हामी प्रत्यक्ष एचटिसी मिडियाबाट प्रसारणमा छौँ र यति बेला हाम्रो काठमाडौँ महानगरपालिका वसन्तपुरमा यहाँ देख्न सक्नुहुन्छ। आज 2081 साल 11 महिना 29 गते फागुने पूर्णिमाको दिनमा यहाँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूको आज एकदम खुसीका साथ होली मनाइराख्नु भएको छ र हामी प्रत्यक्ष चाहिँ प्रसारणमा छौँ। यति बेला देख्न सक्नुहुन्छ यो लाइनमा पनि हजारौँ छन् भने यता पनि हजारौँ छौँ। ओ धन्यवाद। र यता पनि देख्न सक्नुहुन्छ आज एकदम एकदम खुसियालीमा छन्। आज यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकदम चाहिँ पुरा होली खेल्ने क्रममा छन्। रमाइलो भइरहेछ र उता विदेशी हाम्रा चाहिँ पर्यटनको पनि आगमन रहेछ र पर्यटन लगायत सबैले यहाँ नेपाली महान चाडबाड होलीको पर्वमा सम्पूर्ण एकदम सबैजना खुसीका साथ पुरा चाहिँ होली रङदली एकदम राम्रो कार्यक्रम भइरहेको छ। देख्न सक्नुहुन्छ प्रत्यक्ष यहाँ एकदम भिडको माहौल छ। यस माहौलमा एकदम लाखौँ जनसागरको माहौल छ यहाँ। हेर्नुहोस् आज एकदम रमाइलो। नमस्ते नमस्ते।
के छ, आराम हुनुहुन्छ? म नि यसो रमाइलो हेरेर हजुर आज लगाइनँ मैले।
रङ लाउनु भयो नि तपाईँ? हजुर। ए कस्तो लागिरहेछ हजुरलाई यहाँ?
एकदम ठिक, एकदम रमाइलो लागिरहेछ। यसरी नेपालीले यस्तो राम्रोसँग मनाउने गरेको छ कि चाडपर्वहरूलाई चाहिँ एकदम विशेष रूपले चाहिँ गर्ने गरेको छ। पूजापाठदेखि लिएर होली पर्वदेखि लिएर हरेक दसैँ तिहारदेखि लिएर यस्तो राम्रो कल्चर त हाम्रो देशको जस्तो त कहीँ पनि छैन यो संसारमा।
आज हजुरलाई पनि कस्तो लागिरहेछ यहाँ यो बसन्तपुरको रमाइलो चहल पहल?
मलाई एकदमै रमाइलो लागेको छ। म अचानक चाहिँ पहिला पनि आउन चाहिरहेको थिएँ, तर चाहिँ म आएको थिइनँ। अहिले चाहिँ के रहेछ त भनेर म यहाँ यसो जडीबुटी औषधिहरू पनि छोड्न आएको थिएँ। यही मौका हेर्न पऱ्यो भनेर पसेँ त मलाई अत्यन्तै रमाइलो लाग्यो। यति रमाइलो लाग्यो कि यस्तो रमाइलो हुँदो रहेछ, घरमा बस्ने होइन रहेछ, यस्तो रमाइलो हेर्न पो आउनु पर्ने रहेछ।
त्यही त, यहाँ त धेरैजना आउनु भएको छ। आज खास यो होलीको महत्त्वपूर्ण चाहिँ के खास के हो यो?
यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन यो होलीको बारेमा चाहिँ है, यो किन मनाएको छ, के गरेको छ भन्ने कुराहरू। तर तपाईँलाई भेटिसकेर यो महल देखेपछि चाहिँ मलाई असाध्यै रमाइलो लाग्यो।
ल धेरै धेरै धन्यवाद। हामी फेरि अन्यतिर जानेछौँ। उहाँले आफ्नो प्रतिक्रिया दिनुभयो र धन्यवाद हजुर है। एकदम के छ बाबु, कस्तो लागिरहेछ आज?
दाइ नमस्ते। एकदम रमाइलो लागिरहेको छ। नेपालमा यस्तै हुनुपर्छ, जे होस् नेपालमा त्यो मतलब छैन, तर नेपालमा चाहिँ यस्तो हुनुपर्छ।
हजुर,
यो रमाइलोको दिन हो, हिन्दू होस् जो होस् र इन्जोय गर्नुपर्छ। फेस्टिभल हो, यहाँ धर्मको कुरा होइन, फेस्टिभल कलर फेस्टिभल हो। यहाँ कलरको फेस्टिभल मनाउनुपर्छ, सब होस् दाइ होस् जहाँको होस् सबले मनाउनुपर्छ दाइ, फेस्टिभल मनाउनुपर्छ। एक वर्षमा एकचोटि आउँछ, कलर फेस्टिभल होस्, सबसँग राम्रो भाइ दिदी बहिनीलाई रेस्पेक्ट गरेर दाइ भाइहरूले आफ्नो लिमिट भन्ने कुरा याद राख्नुपर्छ। लिमिटमा भएर त बोल्नुपर्छ, यहाँ पर सब कुरा लिमिटमा गर्नुपर्छ।
यहाँ त लाखौँजना छन् आज।
त्यही दाइ, केटी होस् या केटा होस् एज अ पोजिटिभ लगाउनुपर्छ। मिस्टेकली केही भइहाल्यो भने झगडा गर्नु पर्दैन। यहाँ सबै दिदीबहिनी हो, दाइ भाइहरू हुन्, सबले रेस्पेक्ट गरेर बोल्नुपर्छ। यहाँ एकछिन रङ लगाइदियो भने त्यस्तो होइन, रङ लाउनु मन छैन भने घरमा बस्नुहोस्। आजको दिन होली हो, वसन्तपुर भने यस्तो ठाउँमा जहाँ होली खेलिन्छ, यदि तपाईँले लाउनु मन छैन भने यहाँ नआउनुहोस्, त्यही भन्न चाहन्छु।
ल हुन्छ बाबु, ल विशेष शुभकामना छ।
नमस्ते, thank you दाइ।
आदरणीय सर पनि आइपुग्नु भयो आज घुम्दै फिर्दै।
नमस्ते। सम्पूर्ण नेपालीमा फागु पूर्णिमाको अवसरमा सबैलाई शुभकामना। 2080 सालको यस होली पूर्णिमाको समस्त नेपालीलाई शुभकामना। सभ्य र भव्य तरिकाले होली मनाऊ। होलीलाई एउटा ऐतिहासिक रूपमा सभ्य तरिकाले मनाएर नेपालीको परिचय चाहिँ सभ्य तरिकाले दिउँ। हस्, धन्यवाद।
एकदम खुसी लाग्यो। ल यहाँ हेर्नु एकदम एकदम रमाइलो भइरहेछ।
डिलिट भएछ पुरै हान्न।